बहिनी सुन्तला कसरी हो? सुन्तला
150।
150 यो? यो चाहिँ
120।
120। यो 120 को मलाई आधा किलो दिनु न। छान्न पाइन्छ?
पाउँछ, राख्नुहोस् न।
कतिवटा जान्छ आधा किलोमा?
5-6 वटा।
5-6 वटा जान्छ?
हजुर।
5वटा भयो? पुग्यो? यो हाल्नै परेन नि।
अँ।
सुन्तला मिठो रहेछ।
अँ, मिठो, सिन्धुलीको हो।
सिन्धुलीको हो?
हजुर।
नमस्कार साथीहरू, हार्दिक स्वागत छ सर्लाही एपिसोडको व्हिलिङ फर बेटर फिलिङको यो भरततालतर्फको नयाँ एपिसोडमा। म यो बागमती किनारमा रहेको काली मन्दिरको अगाडि छु। बागमती नदी सर्लाहीको पश्चिमको बिन्दुमा छु। अब यहाँबाट दक्षिणतर्फ करिब 3 किलोमिटर गएपछि भरतताल आउने रहेछ। म हजुरहरूलाई भरतताल घुमाउने छु आज। भिडियोमा निरन्तर रहनु होला है त। म यो बागमती चोकमा बसेर अलिकति सुन्तला खाएँ खाजाको रूपमा। अब चाहिँ एकदमै शान्त बाटोमा यो वास्तवमा बेटर फिलिङ गर्दै म यो व्हिलिङ गर्नेछु। अब यो राजमार्गको सवारी साधनको व्यस्तता सकिएको छ। अब शान्त छ, मनोरम छ। बागमतीको किनारै किनार हिँड्दैछु म। हार्दिक स्वागत छ यो बागमती किनारबाट विलिङ फर बेटर फिलिङको यो अभियानमा। यस्तो छ बाटो। दायाँतर्फ बागमती नदी र नदीको कोरिडोर रहेछ। यो कोरिडोरमा यस्तो बाटो छ, राम्रो बाटो छ। यो बागमती कोरिडोरको बाटोमा यो देब्रेपट्टि यस्तो बाक्लो बस्ती रहेछ। यो बस्ती चाहिँ यस्तो छ, रुख बिरुवाहरू धेरै छन् अनि रुख बिरुवाहरूको बिच बिचमा चाहिँ घरहरू छन्। यस्तो बस्ती छ। यहाँको मानिसहरूको अकोमोडेसन, जुन घरको जुन वास्तुकला छ, यो पूर्वको भन्दा अलिक फरक प्रकृतिको छ। प्रायः यहाँ चाहिँ छाना चाहिँ टाइलको लगाइँदो रहेछ, सिमेन्टको टाइल। पहिले चाहिँ खपडा हुन्थ्यो अरे, खपडालाई रिप्लेस गरेर चाहिँ टाइल लाउन थालिएको भन्नुहुन्थ्यो। एकदमै राम्रो दृश्य छ। यतापट्टि अर्को पुल पनि रहेछ बागमतीको। यहाँको गाउँले जीवन एकदम सुन्दर छ। घाँस दाउरा गरेर आउँदै हुनुहुन्छ आमा दिदीहरू। यो पुल पारी तरेपछि चाहिँ कहाँ पुगिन्छ भाइ? मङ्गलपुर पुगिन्छ? ए भनेको कति टाढा पर्छ? अनि चन्द्रनिगापुर पनि यताबाट जान्छ? ए चन्द्रनिगापुर त यो उता अर्को रोडमै पर्छ होइन उहाँ? ए ल, अलिकति उकालो छ यहाँ। म जोड गरेर गर्दैछु। यहाँ ताल त देखियो, सायद भरत ताल यही हुनुपर्छ। एकदम निलो सुन्दर ताल देखिरहेछ। वाउ, दामी ठाउँमा आइयो। भरत ताल यसरी देखिरहेछ, नजिकै रहेछ भरत ताल। भरत तालबाट सिधै उत्तरपट्टि हेर्दा यस्तो देखिन्छ, भन्ज्याङ छ। यतापट्टि म अनि मेरो पछाडि भरत ताल। आज शनिबार, यहाँ भाइ बहिनीहरू पनि घुम्न आउनुभएको रहेछ है। यतापट्टिको पुलमा फोटो खिच्दै हुनुहुन्छ। साइकललाई अलिक जोड परेको छ, ब्रेक लगाएको छु मैले। यहाँ अटो स्टेसन रहेछ।
भरत तालमा यहाँहरूलाई हार्दिक स्वागत छ। यता लागि म भरत ताल प्रवेशद्वार चाहिँ यो रहेछ। यहाँ टिकट काउन्टर रहेछ। यहाँ बोटिङ पनि गर्न पाइने रहेछ। म विलिङ फर बेटर फिलिङको लागि आएँ। यहाँ यो साइकलको यहाँ अर्कै साइक्लिङ रहेछ यहाँ वरिपरि। भरत ताल सुन्दर ताल। म यहाँको दृश्य हजुरहरूलाई देखाउँदैछु। यो भरत ताल के हो भनेर मैले बुझिसकेको छैन। मेरो ब्याट्री पनि अलिक कम भयो। म एक ठाउँ बसेर ब्याट्री चार्ज गर्छु, अनि भयो भने मिल्यो भने खाना पनि खान्छु। अलि यो बोटिङ पनि गर्नेछु म। बोटिङको कति हो? 300 रुपियाँ हो। अघि मैले बागमती पुलमा भेटाएको दाईको पसल छ भन्नुहुन्थ्यो, खाजा घर, म त्यहाँ आएको छु। अब यहाँ बसेर म अलिकति ब्याट्री चार्ज गरेर अनि खाजा खाएर भरतताल घुम्नेछु। अगाडिको एपिसोडमा बागमती पुलमा भेट भएको तारा दाईको पसलमा छु म, खाजा घरमा। अब यहाँ खाना खाएर भरतताल घुम्ने हो। यहाँ भाउजू चाहिँ खाना पस्किँदै हुनुहुन्छ। यहाँ खाना पाकिसकेको छ। अब खाना खाइसकेर अनि म घुम्नेछु। ल दाइले यहाँ खाना ल्याइसक्नु हो। ल म खाना खान्छु।